हेलो, स्वागत छ फेरि पनि हाम्रो रमाइलो भ्लग्सको यो नयाँ एपिसोडमा। र आज चाहिँ हामी बर्खे च्याउ खोज्न जाँदैछौँ जङ्गलमा। आज चाहिँ अब जङ्गलमा गएर च्याउहरू खोज्नेछौँ अनि त्यसमा त्यो च्याउहरूको नाम पनि हामी बताउनेछौँ अनि कुन कुन भेट्दो रहेछ हेरौँ है गाइस। अब हामी जङ्गलतिर लाग्दैछौँ, पानी पनि पर्ला जस्तो भइरहेछ, तैपनि केही छैन, जाम पऱ्यो भने त्यतिखेर नै हेरौँला। अहिले चाहिँ हामी च्याउ खान हिँड्छौँ। अब हेर्दै गर्नु होला कुन कुन च्याउ भेट्छ अनि भेट्यो भने राम्रोसँग पकाएर खाउँला, हेर्दै गर्नु होला है।
यहाँ रहेछ ल, डल्ले च्याउ। एउटा त भेटियो, दुईटा भेटियो।
च्याउ त भेट्ला कि नभेट्ला मामा है?
यसो खोज्दै हिँडौँ है।
कहाँ छ कहाँ? यहाँ रहेछ दुईटामा।
ए ठिकै है।
कस्तो दामी रहेछ यो, हेर्नु त।
अन्डा च्याउ पो रहेछ यो त यार। ओहो,
अन्डा च्याउ हो यो?
अन्डा च्याउ, अन्डा च्याउ कपिलो रहेछ यो त। यो चाहिँ त्यो भइसकेको रहेछ, के अरे फक्रिसकेको रहेछ। यस्तो भइसक्यो, यत्रो भइसक्यो।
अझै खोज्नुपर्छ।
अझै खोज्नुपर्छ। ओहो, रगत च्याउ रहेछ यार यहाँ त। ल, रगत च्याउ यहाँ रहेछ। यसको डल्लो च्याउ, डल्लो च्याउ, रगत च्याउ हजुर यो। हेर्नुहोस्।
च्याउहरू त यहाँ रहेछ मामा दुईटा।
ए ओहो, यहाँ पनि दुईटा रहेछ।
यहाँ रहेछ,
ल, एकदमै राम्रो।
कति भयो है हाम्रो?
ए आधी झोलो त भइसक्यो, टन्न भइसक्यो।
यति भेटायो अब।
भेटायो।
यस। यहाँ पनि रहेछ त्यो साथीहरू। कति धेरै रहेछ यो।
छत है।
मिल्छ कि मिल्दैन थाहा छैन फेरि।
कति कति ल हेर्नुहोस् त। आमामामा,
मिल्दैन होला।
यो चाहिँ नमिल्ने रहेछ।
खानु हुँदैन होला। थकित भयो मामा हिँड्दै हिँड्दै।
थकित भयो आमा, यहाँ पनि के खान मिल्ने हो कि नमिल्ने? च्याउ चाहिँ धेरै रहेछ हेर्नु त।
आमै मिल्छ कि मिल्दैन यो?
एउटा हेर्छ त, एउटा हेर्छ है त। हुन त मिल्ने खालको रहेछ हेर्नु त। ए के अरे यो औँठी लाउने च्याउ रहेछ, औँठी च्याउ रहेछ।
औँठी च्याउ हो? ए मिल्ने चाहिँ खाम, नमिल्ने त फेरि च्याङ होला नि मामा फेरि। यहाँतिर बस्नु
यहीँतिर हो।
ल साथीहरू, आज चाहिँ हामीले यति च्याउ खोज्न सफल भयो है। यति मेहनत गऱ्यो, उता पारी जाने संसार घुम्यो, बल्ल बल्ल यति भेटायो हामीले।
संसार घुम्यो, संसार घुम्यो।
त्यसमा चाहिँ हाम्रो यो कुन च्याउ रे मामा?
यो अन्डा च्याउ,
यो अन्डा च्याउ रे। अन्डा च्याउ अन्डा जस्तै छ कि, सेम टु सेम। अनि हाम्रो साथमा छ यहाँ अर्को डल्ले च्याउ पनि छ यहाँ। डल्ले च्याउहरू छ, एकदम मिठो हुन्छ यो।
डल्ले च्याउ
फेरि भित्र कालो कालो हुन्छ, लास्टै मिठो हुन्छ। धेरै छ यहाँ, यत्रो ठुल्ठुलो भेटा छ, ठुल्ठुलो छ अन्डा च्याउहरू।
यत्रो छ है।
धेरै छ। यसलाई चाहिँ हामी अब बोइल गरेर खानुपर्ने, बोइल गरेर पकाउने पहिला, अनि त्यसपछि पकाउने।
यो चाहिँ दुधिलो च्याउ, दुधिलो च्याउ,
यो चाहिँ कुन चाहिँ दुधिलो च्याउ हो। यो दुधिलो च्याउ यो अलिकति टुक्रायो भने यहाँबाट चाहिँ दुध निस्किन्छ क्या है मामा।
पुरा दुधै निस्क्यो।
रातो क्या। अनि एउटा मैले एउटा अघि न भेटाएको थिएँ रातको च्याउ, रगत च्याउ भन्छ त्यसलाई चाहिँ है। यतातिर कतै होला लुकिरहेको छ, केही छैन। अब केलाउँ न मामा है। हुन्छ,
सामान
मामा यहाँ छ। ओहो दामी है, सक्यो है। यो बर्खे च्याउ चाहिँ खाँदा कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला है। अब यसलाई चाहिँ पखाल्न जानु पर्यो। दाउरा नि पुग्छ मामा अब त।
पुग्छ है। ल
अब पकाउनु सुरु गरेर यसलाई बोइल गर्छ।
आज पकाउँ है।
हुन्छ। अब यो काटेर बोइल गर्ने यतिकै हुन्छ, पछि काट्ने है।
यति पछि काट्ने।
ल मामा नबलेर पो दुःख पायो त यहाँ। एकछिन है मामा, एकछिन त्यहीँ होस्। अब यो है, ए मासु त पाक्नु है, यसमा हालौँ।
टिम्बुर कता भयो?
टिम्बुर यहीँ छ मामा,
च्याउलाई चाहिँ
त्यो दिनु सफाइ छ हात। यसमा आगो नै बलेन।
टिम्बुर मिसाउनु पर्छ, हाल्नुपर्छ मासुले, मास के अरे च्याउलाई।
जिराको धुलो हाल्नु पर्यो। ल ती भए पुगिहाल्यो नि। ल यो पनि यहीँ होस् ल, सकेछ। नुन हालिदिनु पर्यो, हालिदिनु पर्यो। ल धुवा अति आयो कि। ल के गएको यार, फोहोरहरू छैन। मसलाको मसला हालिदिनु पर्यो, स्पाइसी मसला। अब चाहिँ जिराको धुलो भइहाल्यो नि। पाक्यो मामा, ल पाक्यो, यो पनि भयो।
हजुर, यसरी नै। ए खाना पाके जस्तो छ भने
पाक्यो होला र मामा?
हेर्नु नि।
ए पाकेछ ल।
ओहो, ल पाकिसकेको छ
खाना पाकेपछि सबै पाक्यो, अब त किन ढिला मामा?
पाकिसकेको छ। पानी पनि पर्न जस्तो भयो।
पानी पर्ला जस्तो भयो मामा, उताल्नु त्यहाँतिर बसौँ है।
ल हामी सुरु गरौँ है त, हामी सुरु गरिदिउँ।
त्यो आधी आधी गर्नु। मासु यो मर्चीमा पकाउनु नि लास्टै राम्रो हुँदो रहेछ, खाँदाखेरि कतिको स्वाद हुन्छ अब है, हेर्नुपर्छ।
यो धेरै भएको तेल चाहिँ के गरौँ, फाल्नु?
फालिदिनु फालिदिनु मामा, धेरै तेल यसमा नि तेल छ, फालिदिनु न, केही छैन। भात त कति धेरै भएछ मामा, आम्मामा दुईजना त इनफ हुन्छ नि।
बिरालै बिरालो। ल साथीहरू, आज हाम्रो स्पेसली हाम्रो बने बर्खे च्याउ रेडी भइसकेको छ। हाम्रो भान्जाले एकदमै मिठोको साथ पकाउनु भएको छ, बास्ना पनि मगमग आइरहेको छ। खाइ हेरौँ कस्तो हुन्छ। सो साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ खाना सुरु गर्छौँ है त साथीहरू। ल सुरु गरौँ हामीले है।
हुन्छ मामा, लिनु नि त हेरौँ त कस्तो भयो है।
कस्तो हुन्छ है
यो बर्खे जङ्गली च्याउ जङ्गलमा आएर है खोजेर पकाएर खाँदा कस्तो हुँदो रहेछ हेरौँ न।
आज पहिलोचोटि धेरै दुःख भयो। खोज्दै खोज्दै हैरान भयो।
यो डल्ले च्याउ छ नि मामा, यो चाहिँ एकदम मनपर्छ मलाई फेरि।
हजुर। लोकल कुखुरा मासुभन्दा पनि बढी हुन्छ क्या, मिठो हुन्छ।
यति बास छ यार। आहा, मिठो भयो च्याउ त मामा।
एकदमै। आहा,
आहा,
अर्ग्यानिक वनको च्याउ त एकदम मिठो हुन्छ। यो चाहिँ हाम्रो अन्डा च्याउ।
कति मिठो अन्डा च्याउ। आहा, लास्टै मिठो के साथीहरू। यो डल्ले च्याउ भन्ने चाहिँ लास्टै मिठो हुन्छ। यसलाई भातमा यसरी खेलाएर होइन, यसरी गम्म खाऊँ, स्वादिलो। ल साथीहरू, आज हामीले मिठो जङ्गली च्याउ बनाएर पनि खायौँ है, खोजेर सफा गरेर होइन पकाएर खायौँ। अनि यस्तो शान्त वातावरणमा बस्दाखेरि आनन्द छुट्टै आउने कि फेरि। अनि यसरी नै तपाईँहरूले अब जङ्गलमा गएर खोजेर खान सक्नुहुन्छ, तर चिन्नु चाहिँ पर्छ है फेरि, चिनेन भने फेरि च्याङ हुन्छ, विषादी नै पर्न सक्छ। र हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि भिडियो मन परेको छ भने चाहिँ लाइक गर्नुहोला, अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ एपिसोड ल्याउने बाचा गर्दै आजलाई चाहिँ यत्तिकैमा हामी छुट्टिन चाहन्छु भन्दै आजलाई चाहिँ बिदा माग्छु हामी।
बाई।